नमस्कार, गेटवेज नेपालको अर्को एउटा नयाँ प्रस्तुतिमा यहाँहरूलाई हार्दिक स्वागत र न्यानो अभिवादन। यहाँलाई थाहा छँदैछ, हामीले हरेक दिन जस्तो नयाँ नयाँ इन्टरभ्यू मार्फत नयाँ नयाँ गेस्टलाई, अतिथिलाई निम्त्याउने गरेका छौँ र आज पनि हामीसँग हुनुहुन्छ डाक्टर सूर्य अधिकारी। उहाँ हुनुहुन्छ द्वन्द्व तथा शान्ति सुरक्षा विज्ञ र उहाँसँग हामी नेपालको वर्तमान अवस्थाको बारेमा विभिन्न कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
Thank you. नमस्ते सबैजना, नमस्ते। आज हजुरले मलाई यो पोडकास्टको लागि बोलाइदिनु भयो, त्यसको लागि thank you so much, thank you so much.
तपाईँ नेपालको शान्ति सुरक्षा तथा द्वन्द्व विज्ञको हिसाबले भन्नुपर्दा नेपालको वर्तमान अवस्थालाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
Thank you तपाईँको एकदमै महत्त्वपूर्ण प्रश्नको लागि। नेपालमा शान्ति सुरक्षाको हिसाबले हामीले कुरा गर्दाखेरि नेपाल शान्ति सुरक्षाको हिसाबले असुरक्षित छ भन्ने हिसाबले मैले यसलाई व्याख्या गर्न चाहन्छु। अहिले भर्खरै यो भदौ 23-24 को जुन जेनजी आन्दोलन भयो, नेपाल सरकारका प्रमुख अथवा चाहिँ प्रधानमन्त्रीज्यू बसिराखेको ठाउँ छोडेर अर्को ठाउँमा रिलोकेट हुनु पर्यो। छिमेकी राष्ट्रहरू गएर आएको हप्ता दिनभित्र जब चाहिँ नि आफू बसिरहेको प्रधानमन्त्री क्वार्टर जस्तो, संसद भवन जस्तो, सिंहदरबार, राष्ट्रपति भवनबाट चाहिँ रिलोकेट हुनुपर्ने परिस्थिति चाहिँ जुन हामीले देख्यौँ, यो हिसाबले चाहिँ नेपालमा असुरक्षा छ, सुरक्षा चाहिँ सधैँभरि खतरा छ भन्ने चिज चाहिँ यसले प्रश्न पार्छ भन्ने मलाई लाग्छ।
जस्तै अब राजनीतिक दलबाट आजित भएका मान्छेहरूले भनौँ, विशेष गरी युवाहरूले भनौँ न, अझ उनीहरूले चित्त बुझाएनन् पुरानो राजनीतिक दलका रवैयाहरूलाई, अनि जेनजी आन्दोलनको कसरी लिनुहुन्छ तपाईँ? चाहिँ यो हुनु स्वाभाविक थियो या थिएन?
अब यो सधैँभरि यो आन्दोलनको अथवा सिभिल अनरेस्ट भन्छौँ हामीले यसलाई, यो यसको सम्भावना हुने कुरा हो। यो सिभिल अनरेस्ट सधैँभरि हुन्छ। जब जनताले सरकारले सर्भिस डेलिभरी गर्दाखेरि आफूले सर्भिस राम्रोसँग सेटिस्फ्याक्टरी जब सर्भिस डेलिभरी हुँदैन, त्यसपछि उहाँहरूको इच्छा आकाङ्क्षाहरू मिट नभएपछि सधैँभरि आन्दोलन हुन्छ। यो पहिला पनि हुने कुरा थियो र अहिले पनि भएको हो। र अहिले उहाँहरूको मूलभूत मुद्दाहरू भनेको नो करप्सन, गुड गभर्नेन्स र चाहिँ नि नेपोटिजम भयो अथवा ठुलो बडाका छोराछोरीले चाहिँ स्थान पाए र अन्य सर्वसाधारणले छोराछोरीले ठाउँ पाएनन् र राज्यको कर चाहिँ सबै जनताले बराबर तिर्छन्, तर बराबर तिरेको कर किन चाहिँ लिमिटेड व्यक्तिकोमा गयो भन्ने खालको उहाँहरूको आशंका थियो। त्यो आशंकाको भरमा चाहिँ नेपालमा ठुलो धनजनको क्षति भयो, 1 खरब प्लसको चाहिँ धनजनको क्षति भयो। धेरै नेपाल सरकारका इन्फ्रास्ट्रक्चरहरू, इन्स्टिट्युसनहरू ध्वस्त भए। अब यसको लागि चाहिँ नेपाल सरकारले अवलम्बन गरेको शान्ति सुरक्षाको मेकानिजम, अर्ली वार्निङको मेकानिजम चाहिँ तन्दुरुस्त थिएन कि अझ अलि यसलाई चाहिँ सबल बनाउनुपर्छ कि भनेर सोच्नुपर्छ। र यसरी यस्ता मुद्दाहरू, प्रब्लमहरू आइडेन्टिफाई भइसकेपछि समाधानको लागि विशेष त प्रोएक्टिभ भएर पहल गर्नुपर्छ, नत्र भए यस्ता आन्दोलन भविष्यमा नआउन हुन सकिँदैन। त्यसको ठुलो धनजनको क्षतिबाट हामीले जोगाउने, ह्युमन लसहरू चाहिँ जोगाउन चाहिँ नेपाल सरकार, संसारमा भएको जुनसुकै सरकार पनि यस्ता कुराहरूलाई चाहिँ जोगाउन प्रयत्न गर्नुपर्छ जस्तो लाग्छ।
तर अब 23 गतेको जुन आन्दोलन भयो त्यसले 24 गतेको घटना सिर्जना गर्यो भनौँ न होइन। अनि यो चाहिँ नि के अनुमान गर्न नसकेका कि सरकारी पक्षकोले कि थाहै भएन कि उनीहरूलाई, के जस्तो लाग्छ तपाईँको बुझाइमा?
अब यो के छ भन्दाखेरि अनुमान गर्दाखेरि सधैँभरि यो ट्रेन्ड एन्ड प्याटर्नहरू एनालाइसिस गर्दाखेरि यो म्याथमेटिकल जस्तो नहुन सक्छ। यो सोसियोलोजिकल प्रब्लमहरू कहिलेकाहीँ सोचेभन्दा बढी हुने अथवा सोचेभन्दा कम हुने भन्ने चिजहरू हुन्छ। यो म्याथमेटिकल्ली अथवा चाहिँ साइन्टिफिक डेटाहरू यसको प्रोबाबिलिटी गेस गर्न गाह्रो हुन्छ। तैपनि अझ सुरक्षाकर्मीहरूको एउटा उहाँहरूको बुझाइ र मानवाधिकार, डेमोक्रेसीको नर्म्स भ्यालुजहरूको बुझाइले गर्दाखेरि अझ क्षति अझ कम भएको जस्तो पनि देखिन्छ। अब सरकारले अझ बढी बल प्रयोग गरेको भए त ठुलो क्षति हुन सक्थ्यो, तर सरकारले केही ढिलो भए पनि समयमा राजीनामा दिनु, र सुरक्षा निकायको आफ्नो सहनशीलता र विषयवस्तुको गम्भीरतालाई धेरै ठुलो चाहिँ हताहती नहुने गरेर नियन्त्रणमा लिएको जस्तो पनि देखिन्छ। योभन्दा अन्य राष्ट्रहरूमा हेर्ने हो भने यस्तो सिभिल अनरेस्टको बेलामा सरकारी पक्षले आन्दोलनकारीहरूमाथि बढी बर्बरता गरेको उदाहरणहरू पनि छन्। त्यो त्यति नहुनु पर्थ्यो, त्यति पनि नहुने नभइकन चाहिँ नि समस्या समाधान हुनु पर्थ्यो। उहाँहरूलाई पनि अब त्यसमा दोषी कोही छ भने नेपाल सरकारले अथवा एक्जिस्टिङ गभर्मेन्टले चाहिँ त्यसलाई पनि त्यो फाइन्डिङ गर्नुपर्छ र दोषीले आवश्यक खालको के चाहिँ उहाँहरूले पाउनुपर्ने त्यो पनि पाउनुपर्छ जस्तो पनि लाग्छ मलाई।
दोषीले सजाय पाउनुपर्छ जस्तो लाग्छ
दोषीलाई हामीले सजाय चाहिँ दिनुपर्छ। अब एउटा छानबिन आयोग पनि गठन भएको छ, त्यो छानबिन आयोगको फाइन्डिङ के हुन्छ, डेटाहरूले के भन्छन्, एभिडेन्स के छ, र सुरक्षाकर्मीहरूले एक्सेसिभ फोर्स प्रयोग गरेको हो कि मिनिमम फोर्स प्रयोग गरेको हो कि, एउटा त्यो युज अफ फोर्सको प्रिन्सिपल अनुसार इन्टरनेसनली रिकगनाइज, नेसनली रिकगनाइज प्रिन्सिपलहरू, सेल्फ डिफेन्स चाहिँ सबैको राइट हुने भएको हुनाले त्यो छ भने चाहिँ भविष्यका दिनहरूमा यस्ता घटनाहरू नदोहोरिने सरकारी पक्ष, सुरक्षा निकाय सबैले चाहिँ आवश्यक पहल गर्नुपर्छ
जस्तो लाग्छ हजुरलाई?
मलाई त लाग्छ। र सुधार गरेको खण्डमा शान्ति सुरक्षा कायम गर्ने सिलसिलामा यस्ता कुराहरू यो सम्भावना उच्च हुने भएको हुनाले यस्तो सम्भावनालाई प्रिभेन्टिभ डिजाइनहरू पनि राम्रो हुन्छ, प्रिभेन्टिभ डिजाइनहरू यसलाई प्रिभेन्सन गर्नु पनि राम्रो हुन्छ, मिटिगेसन गर्ने सिलसिलामा केही क्षतिहरू हुने र हामीले पनि नेपालमा पनि नभएको नसोचेको क्षति भएको जस्तो देखिन्छ। यो कसरी भयो, के भयो, कहाँबाट भयो, के कस्ता चाहिँ हात हतियारहरू भए, कुन इन्टेन्टबाट भयो, यसको चाहिँ बहुआयामिक क्षतिहरूको बारेमा मलाई लाग्छ यो आयोगले यसको स्पष्ट प्रतिवेदन ल्याउनुपर्छ र ल्याउनुहुन्छ जस्तो लाग्छ।
अब त्यही घटनाबाट सिर्जित भएर बिस्तारै हाम्रो राजनीतिक परिस्थिति अगाडि बढ्दै जाँदा निर्वाचन पनि घोषणा भइसक्यो, फागुन 21 गते हुँदैछ। त्यसमा अब कुनै राजनीतिक दल चाहिँ नि अब यो हुनु हुँदैन भनेर कुनै सङ्गठनहरूले पनि लागिरहेका छन्। भनेपछि अब निर्वाचनको लागि तपाईँको दृष्टिकोणमा, तपाईँको बुझाइमा चाहिँ के लाग्छ, के कसरी अगाडि बढ्दाखेरि ठिक होला जस्तो लाग्छ?
यो डेमोक्रेसीको एउटा नर्म्स अथवा चाहिँ नाभि भनेकै एउटा पिरियोडिक इलेक्सन हो। हामी कहाँ 5 वर्षपछि हुने इलेक्सन यो तेस्रो चौथो वर्षमा हुँदैछ जस्तो देखिन्छ। यो यसले चाहिँ अब यो कुनै पनि संसारका कुनै पनि सैद्धान्तिक कुराहरू अथवा कुनै पनि प्रोसेसहरू सधैँभरि पर्मानेन्ट हुन्छन् भन्ने छैन। यो चाहिँ यसको प्याराडाइम चाहिँ सिफ्ट हुन्छ। जब पुरानो चिजले काम गर्न नसकेपछि नयाँ चिज आवश्यक पर्छ। एउटा प्रोसेस हो, रिभोल्युसनको एउटा सामान्य प्रोसेस हो। कहिलेकाहीँ रिफर्म हुन्छ भने कहिलेकाहीँ चाहिँ रिभोल्युसन हुन्छ। नेपालमा जेनजीलाई रिभोल्युसन हामीले भन्छौँ, रिभोल्युसन भएको देखिन्छ। र अब यसलाई चाहिँ अब यो निर्वाचन नेपाल सरकारले घोषणा गरिसकेपछि र सम्पूर्ण राजनीतिक दलहरूले आफ्नो यो इलेक्सनमा जाने एउटा इच्छा जाहेर गरिसकेर सम्पूर्ण प्रक्रिया भइसकेपछि चुनाव हुन्छ। तर यो चुनाव अहिले नै भए हुन्थ्यो भने नेपालको मेजोरिटी जनतालाई थियो कि थिएन भन्ने चाहिँ प्रश्नवाचक हुनसक्छ। तर हामीसँग योभन्दा वे आउट त अरू देखिँदैन। इन्टरिम गभर्मेन्ट जसले चाहिँ प्रोभिजनल हिसाबले 6 महिनाको लागि प्रधानमन्त्री सुशीला कार्कीजी हुनुहुन्छ। सुशीला कार्कीजीले 6 महिनाभन्दा बढी बसेर सरकारमा बसेर चुनाव चाहिँ पछाडि धकल्ने भन्ने उहाँको त्यो मनाशय र उहाँको म्यान्डेट चाहिँ नहुनुपर्छ जस्तो लाग्छ। त्यो चाहिँ दिएको छैन, त्यो हुनाले चुनाव चाहिँ हुन्छ। र चुनावको लागि यो संसारको धेरैजसो सधैँजसो भइरहेको चुनावमा कुनै न कुनै प्रकारको बाधा विरोधहरू हुन्छ, तर यहाँ पनि त्यस्तो केही हुनसक्छ। तर 64वटा लाख दल जस्तो लाग्छ मलाई। 114वटा दलमध्ये 64वटा दलले 165वटा निर्वाचन प्रणालीमा भाग लिनु भएको हुनाले चुनाव चाहिँ सम्पन्न हुन्छ। अब कसरी हुन्छ भन्ने प्रश्नमा चाहिँ त्यो चाहिँ शान्ति सुरक्षाको अहिलेको वर्तमान परिस्थितिमा जुन सुरक्षाको स्टेक होल्डरहरूले कसरी व्यवस्थापन गर्नुहुन्छ भन्ने चिजमा भर पर्छ।
चुनाव चाहिँ हुन्छ, त्यसो भए विरोध पनि भइरहेकै हुन्छ। अन्तर्राष्ट्रिय परिवेशलाई पनि तपाईँले निहाल्दाखेरि चाहिँ नि त्यसो भए यस्तै पाइन्छ अन्त अन्त पनि।
अब हामीले 64 सालदेखि अथवा चाहिँ 52 सालदेखि जुन नेपालमा एउटा आन्तरिक एउटा सशस्त्र सङ्घर्ष भयो र सशस्त्र विद्रोह भयो, माओवादी द्वन्द्व सुरु भयो, त्यतिखेर पनि चुनावहरू भएको थियो। चुनावलाई विरोध गर्ने पक्ष चाहिँ एउटा सानो पक्ष चाहिँ सधैँभरि हुन सक्छ। 100मा 100% जनताले मतदानमा भाग लिन्छन् भन्ने पनि नहुन सक्छ। तर टोटल 1 करोड 90 लाख जनतामध्ये मेजोरिटी अथवा चाहिँ 50, 60, 65%, योभन्दा अघिल्लो डाटाहरू पनि हामीले हेऱ्यौँ भने 60-65% मात्रै मतदान भएको देखिन्छ। त्यतिलाई चाहिँ प्रभाव अप्ठ्यारो हुँदैन जस्तो लाग्छ। अब बिथोल्न त बिथोल्ने तत्त्वहरूले प्रयास पनि गर्न सक्छन्, तर अहिलेको नेपालको बदलिँदो परिस्थितिमा हामीलाई चुनावभन्दा अरू चिजै छैन, विकल्पै छैन।
विकल्पै छैन।
तर मैले अघि पनि भने जस्तो लाग्छ, अहिलेको यो चुनाव चाहिँ नेपाली जनताले 84 सालमा चुनाव आउँछ भन्ने उहाँहरूको एउटा एजम्सन थियो, राजनीतिक दलका नेताहरूको पनि धेरैको त्यही थियो। तर एकैचोटि 84 सालको चुनाव 82 सालमा आउँदाखेरि अलि अकस्मात चेन्ज भएको जस्तो चाहिँ नि हुने स्वाभाविक भयो। तर यो विकल्प नभएपछि यसबाट त कोही पनि मान्छे चुनाव भाग्न सकिँदैन र नेपालका मूल मूल राजनीतिक दलहरू र आफ्नो जनमत छ भन्ने राजनीतिक दलका साथीहरू चाहिँ अहिले निर्वाचन प्रणालीमा समावेश हुनुभएको देख्छु म।
अनि पुराना राजनीतिक दलका नि आफ्नै एजेन्डाहरू छन्, आफ्नै सिद्धान्तहरू छन्, नयाँको पनि अब अहिले नयाँ विचार लिएर आएका छन् र यिनले यी दुईटाको विचारको द्वन्द्वले हाम्रो सामाजिक सुरक्षामा चाहिँ केही प्रभाव पर्न सक्ला या नसक्ला, के होला?
यो नेपाल एउटा मल्टिपार्टी डेमोक्रेसी प्र्याक्टिस भएको कन्ट्री हो। नेपालमा राजनीतिक दल खोल्न नेपालको संविधानले दिन्छ, कानुनले दिन्छ। अहिले नेपालमा निर्वाचन आयोगको सूचना अनुसार 114वटा राजनीतिक दलहरू दर्ता छन्। भोलि यो 214वटा पनि हुन सक्छन्। त्यो नयाँ भनेको 214 अन्तिममा दर्ता भएको पार्टी नयाँ हुने हो कि उसको एजेन्डा नयाँ हो भन्ने कुरा हुनसक्छ जस्तो लाग्छ मलाई। र नेपालको यो आन्तरिक एक किसिमको एउटा द्वन्द्व हो। त्यो द्वन्द्व चाहिँ एकजना दार्शनिकले भन्नुभयो जस्तै एउटा थुसेडाइड ट्याक्टिक्स भन्छ। संसारमा जहाँ पनि इमर्जिङ र चाहिँ नि इमर्ज पावर बिच चाहिँ नि कन्फ्लिक्ट हुन्छ। अब हामीले यसलाई कसरी बुझौँ भन्दाखेरि पुराना पोलिटिकल पार्टीहरू चाहिँ इमर्ज भइसकेका हुन् अथवा इस्टाब्लिस भइसकेका हुन्, नयाँ भनेको इमर्जिङ हुन्। अब त्यस्तो बेलामा नयाँले पुरानोकोले पुरानोको, पुरानोले नयाँको कमी कमजोरीहरू खोतल्ने, पत्ता लगाउने, त्यसलाई चाहिँ सार्वजनिकीकरण गर्ने भन्ने यो भइ नै रहन्छ, यो भइ नै रहन्छ, आरोप प्रत्यारोप भइ नै रहन्छ।
प्रयास भइरहन्छ, एकअर्काप्रति प्रयास भइरहेछ।
तर एलिगेसन भनेको अन्तिम अपराध चाहिँ होइन। यदि यो एउटा निश्चित प्रक्रिया मापदण्ड पुरा गरेर यो अपराध साबित भएपछि अब यो चाहिँ अदालती प्रक्रिया अनुसार चाहिँ उहाँहरूको सजाय हुने कुरा हो। यो हामीले यस्तो कुरा व्यापक सुन्न पाइन्छ। विशेष गरेर यो जब चुनाव नजिक नजिक आयो अझ अब यो व्यापकीकरण हुन्छ। अहिले चाहिँ यो डिजिटल ट्रान्सफर्मेसन जुन चाहिँ सोसियल मिडियाहरूको व्यापक प्रयोगहरू छ, हरेक चाहिँ जनताहरूमा चाहिँ यो भएको हुनाले यो हुन्छ। तर के चाहिँ हो भन्दाखेरि नेपाल अलिकति धेरै आन्तरिक र बाह्यमा सरसापट्टि भनौँ नेपाली भाषामा यसको बढी छ। त्यो चाहिँ 27देखि 30 खर्बको हाराहारीमा छ। र नेपाल सरकारको अथवा नेपालको राज्य कोषमा ढुकुटीको आम्दानी कति छ त भन्दाखेरि त्यो 10-12 खर्ब छ। त्यो भेरिएसनले गर्दाखेरि चाहिँ नि जनताहरूले के छ त भन्दा उहाँहरू आजित हुनुको मूल कारण यो हो। हामी आन्तरिक द्वन्द्वमा फस्यौँ, हामीले बेच्ने कुराहरू केही छैन, हामी चाहिँ इम्पोर्ट बेस्ड चाहिँ हाम्रो रेभिन्यू सिस्टम छ, एक्सपोर्ट बेसको भयो भने हामीले तिर्थ्यौँ, त्यो तिर्न नसक्ने परिस्थिति पनि हुनसक्छ। तैपनि यो यो अर्थशास्त्रीहरू, अर्थविज्ञहरूको सूचना अनुसार यो सामान्य सामान्य हो भन्ने कुराहरू लाग्छ। तर धेरै नेपाली जनताले यसलाई चाहिँ अलिक ठुलो इस्युको रूपमा आम्दानीभन्दा खर्चको ठुलो भड्कारो जुन चालु बजेटमा लाई पनि धान्न धौधो पर्ने खालको चालु बजेट भन्नाले डे टु डे आफ्नो खर्चको रकम पनि सरकारले जोड गर्न अप्ठ्यारो परेको परिस्थितिमा हामीलाई यो अलिकति अप्ठ्यारो छ। र जुन विकासमा गएको बजेट चाहिँ नि अलिक बढी भ्रष्टाचार भएछ अथवा चाहिँ त्यही भएर यी चाहिँ नि नेताहरू, मुख्य मुख्य नेताहरू चाहिँ अलि उहाँहरूको आर्थिक हैसियत बढेको हो कि भन्ने शङ्का चाहिँ टड्कारो छ। त्यसको लागि नेपालमा भएको मेकानिजमले काम गरेको छ कि छैन, काम गरेको छ भने कसरी गरेको छ, त्यो संवैधानिक नियोगका आयोगहरूमा राजनैतिक दलको चाहिँ भागभन्डाको हो कि अथवा चाहिँ हामीले त्यस right man in the right place भनेर पो नियुक्ति गरेका छौँ कि छैनौँ भन्ने चाहिँ नेपाली जनताले बढी जान्न चाहेको जस्तो देखेको हुनाले नेपालको यो अब यसलाई मिसअन्डरस्ट्यान्डिङ भन्नुपर्छ अथवा सरकारले यसलाई चाहिँ कन्फर्मेसन गर्न सक्नुपर्छ र यसलाई चाहिँ यसको डिफेन्ड गर्न सक्ने अवस्थामा भयो भने चाहिँ
विश्वास बढ्छ जनता।
जनताको ट्रस्ट एउटा जुन छ सरकारमा, गभर्मेन्ट्सको मेकानिजममा भएको ट्रस्ट चाहिँ बल्ल आइपुग्न सक्छ। अहिले ट्रस्ट अलिकति कम भएको र नेपाली सेनामा बढी भएको, सुरक्षा अङ्गहरूमा बढी भएको, अदालतमा बढी भएको, पोलिटिकल पार्टिजहरू, पोलिटिकल लिडरसिपमा ट्रस्ट चाहिँ डेफिसिट भएको कारण पनि मुख्य।
अनि जस्तै अब यो परिवर्तनमा त जनताहरू निकै सचेत भइरहेछन्, अहिले बुझिरहेछन् धेरैले सोसियल मिडियाबाट, जुन हजुरले पनि भन्नुभयो होइन। तर अब नेपाली जनताको भूमिका चाहिँ के हुनसक्छ? अब यो निर्वाचन पनि नजिकै छ, यस्तो द्वन्द्वको परिस्थिति पनि हल्का हल्का देखिँदैछ, यसलाई कसरी लिनुहुन्छ?
नेपालमा द्वन्द्वको सम्भावना उच्च देख्ने, तपाईँले भने जस्तै उच्च देखिन सक्छ अथवा देखिन्छ। किन देखिन्छ भन्दाखेरि एउटा इमर्जिङ पोलिटिकल पावर, एउटा इमर्ज पोलिटिकल पावर र अर्कोतिर चाहिँ पुरानो धरोहर जुन चाहिँ जिनियोलोजिकल्ली हिसाबले राजतन्त्र अथवा राज संस्थामा विश्वास गर्ने समूह, तीनवटा एउटा आस्थाका धरोहर, आस्थाका चाहिँ समूहहरू एकात्मकमा यहाँ कन्फ्रन्टेसन हुन सक्ने सम्भावना चाहिँ छ। अहिलेको राजनीतिक माहौल अथवा चाहिँ चुनावी माहौल पनि त्यसरी नै खडा भएको छ। अब यो द्वन्द्वको लागि ट्रायङ्गुलर एउटा मेकानिजम पनि हुनुपर्ने हुनसक्छ। सबैले सबैलाई स्पेस दिने अथवा विन विन सिचुएसनमा गएको खण्डमा चाहिँ अलि चाँडै हल हुन्छ कि जस्तो पनि हामीले देखिन्छ। अथवा त्यो भएन भने राजनीतिक दलहरूबाट चुनिएको प्रतिनिधिहरूले मात्रै शासन सत्ता चलाइरहँदाखेरि एउटा चाहिँ पावर अथवा मिनिमम चाहिँ सपोर्टेड अथवा समूह भनौँ अथवा चाहिँ राज संस्थासँग एसोसिएट आस्था भएको र हिन्दू धर्मसँग प्योरली आस्था भएको व्यक्तिहरूलाई छुट्याएर राख्दाखेरि यो हाम्रो आन्तरिक द्वन्द्व चाहिँ भइरहन सक्छ। यस्तै खालको आन्तरिक द्वन्द्वहरू भइराख्दाखेरि आन्तरिक सुरक्षा चुनौती पनि हुने नै भयो। र यस्तो बेलामा अलिकति बाह्य प्रभाव पनि हामी दुईवटा ठुला कन्ट्रीहरूको बिचमा बसेको नेपाल चाहिँ नि दुईवटा बिचको चाहिँ तरुल भनेको भन्नुभएको थियो हाम्रा पुर्खाहरूले। तर अहिले चाहिँ यो एउटा पुल, अहिले हामी यो बिजनेस एज छ, यो 21औँ शताब्दी भनेको बिजनेस एजमा छ। प्रफिटेबल चाहिँ नि बिजनेस जसले गर्छ त्यो चाहिँ उसको चाहिँ नि हुन्छ। नेपालको संविधानले नि शान्ति, सुरक्षा र समृद्धिलाई चाहिँ नि उच्च स्थानमा राखेका हुनाले त्यस्तो चिजहरूमा हामीले चाहिँ नकारात्मक प्रभाव पर्न चाहिँ सक्छ जस्तो लाग्छ मलाई।
जस्तै तपाईँको आफ्नो अनुभव पनि छ 3 वर्षभन्दा धेरैको विदेशमा होइन लिनुभएको, अब त्यसले भन्नुपर्दा अब नेपालको भूमिका चाहिँ कसरी खेल्नुपर्छ नेपाली र नेपालीहरूले चाहिँ जस्तो लाग्छ तपाईँलाई?
अब यो नेपालको समस्या यो हामीले धेरै मैले टिका टिप्पणीहरू सुन्छु, यो अन्तर्राष्ट्रिय हो, नेपालको त हुँदै होइन भन्छन् भन्ने सुनिन्छ। तर मेरो व्यक्तिगत विचारमा यो नेपालको आन्तरिक समस्या हो, यो नेपाली नेपाली बिचको समस्या हो, नेपाली नेपाली बिचको यो डिभिजन हो। र यो नेपाली नेपाली बिचको डिभिजनलाई अब हामीले डिभिडेन्ड अथवा यो विभाजनलाई हामीले लाभांशमा परिवर्तन गर्न सक्नुपर्छ जस्तो लाग्छ।
त्यसको लागि जुन हाम्रो राष्ट्रिय एकता, जात जाति, धर्म, संस्कार, जुन हामी युनिटी इन डाइभर्सिटी जुन हामीले सानैदेखि सिक्यौँ, हामी त्यो चिजलाईमा चाहिँ हाम्रो एउटा अन्डरस्ट्यान्डिङ हुनुपर्छ। हामीले सबै म्युचुअल रेस्पेक्टहरू कमाउने, एक पार्टीको व्यक्तिले अर्को पार्टीको नेता कार्यकर्तालाई चाहिँ विश्वास नगर्ने, यो भनेको हामीले नेपाली नेपाली बिचको यति 3 करोड लगभग जनसङ्ख्या भएको देशमा एकले अर्कालाई विश्वास गर्न छोडिदिएपछि त हाम्रो कन्फिडेन्स बिल्डिङै त्यसमा चाहिँ हाम्रो समस्या पर्छ। हाम्रो म्युचुअल रेस्पेक्टमा, म्युचुअल ट्रस्टमा हाम्रो समस्या भएपछि त हामी केही पनि गर्न सकिँदैन। अहिले भएको नेपालको संविधान 2072 दिएको प्रोभिजन अनुसार नेपालले शान्ति र समृद्धिको यात्रा गर्नुपर्छ र शान्ति र समृद्धिमा नेपाली जनताले बढी विश्वास गर्छन्। नेपाली जनता कुनै पनि आर्म स्ट्रगल अथवा चाहिँ सिभिल अनरेस्टमा विश्वास गर्दैनन् भन्ने हो। यदि त्यो सिभिल अनरेस्टमा हामीले विश्वास नगर्दाको बखतमा चाहिँ अथवा नेपाल बन्दका जस्ता विभिन्न किसिमका घटनाहरू जुन जसले नेपाली मन मस्तिष्कलाई चाहिँ इन्स्टेबलाइज गर्ने अथवा डिस्टेबलाइज गर्ने खालको कुनै पनि हरकतहरू नेपाली जनतालाई स्वीकार्य छ जस्तो मलाई लाग्दैन। त्यस्तो परिस्थितिमा हरेक राजनीतिक दल, हरेक सरकारहरूलाई, नेपाल सरकार, नेपालका सम्पूर्ण सङ्घ सरकारहरूलाई, सङ्घ संस्था, एनजिओ, आइएनजिओदेखि लिएर सबैको चाहिँ फोकस चाहिँ नेपालको समृद्धिको लागि हुनुपर्छ जस्तो लाग्छ। यदि त्यो समृद्धिको लागि भएको खण्डमा हामीले सबै जनताले स्वीकार्छन्। अहिलेको चुनाव पनि मलाई कता कता लाग्छ नेपालको चुनाव चाहिँ जनताहरूलाई भन्दा नेतालाई चाहिँ अलि बढी बाध्यकारी छ कि जस्तो लाग्छ। त्यो देखिएछ अब्जर्भेसनमा त्यस्तो कुराहरू पनि देखिन्छ। यो हुनुको मूल कारण पनि यही हो।
अब त्यसो भए समस्याको समाधान चाहिँ निर्वाचनपछि होला जस्तो लाग्छ कि नहोला जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई?
अब मेरो विचारमा निर्वाचन हुन्छ र यही परिस्थितिमा अहिलेकै एक्जिस्टिङ सिनारियोमा निर्वाचित सरकार पनि स्टेबलाइज हुन्छ कि हुँदैन भन्ने प्रश्नवाचक चिन्ह बाँकी रहन्छ। किन भन्दाखेरि नेपालको पार्लियामेन्टरी पार्टी र नन पार्लियामेन्टरी पार्टी भनौँ, नन पार्लियामेन्टरी फोर्सेसहरू बिचको सङ्घर्षले पनि हामीलाई चाहिँ नेपाललाई चाहिँ प्रभाव पारेको छ। यो प्रभावलाई हामीले मिनिमाइज गर्नको लागि एउटा कुनै मेकानिजम मार्फत नेपालको मूलभूत आस्थाका केन्द्रहरू के के हुन सक्छन्, चाहे राजा होस्, चाहे अन्य पोलिटिकल पार्टीहरू होस्, चाहे अन्यायमा परेका जनताहरू हुन्, चाहे चाहिँ अल्पसङ्ख्यक नेपाली जनताहरू हुन्, कन्फ्लिक्टका चान्सेस हुने इभन क्रस कटिङ इस्युजहरूका त्यस्ता फ्याक्टरहरूलाई नि यो एउटा राष्ट्रिय एजेन्डामा चाहिँ समावेश गराउने र उहाँहरूसँग सबैसँगको एउटा नेगोसिएसनबाट चाहिँ राष्ट्रलाई चाहिँ गर्ने, कसैलाई पनि त्यसबाट बहिर्गमन नपार्ने भएको खण्डमा हामी दीर्घकालीन हिसाबले चाहिँ शान्ति चाहिँ इस्टाब्लिस हुन्छ जस्तो लाग्छ। अन्यथा हामी यो लेभल अफ पिस भनौँ न, लेभल अफ पिस एन्ड प्रोस्परिटीको जुन हाम्रो एउटा गति छ त्यो गति चाहिँ धीमा नै हुन्छ। जुन हामी अहिले व्यवहार त भनौँ अथवा चाहिँ कागजी होला, त्यो प्रमाणले पछि देखाउला, हामी एटलिस्ट लिस्ट डेभलपमेन्ट कन्ट्रीबाट भर्खर डेभलपमेन्ट कन्ट्रीमा पाइलो चाल्न चाहिँ नि खुड्कुले उर्लिन सकिन्छ कि भनेर अपेक्षा गर्दैछौँ।
उम्रिँदै
यो हुनुको मूल कारण चाहिँ हाम्रो इन्स्टेबिलिटी हो। हामीले यो 300-400 वर्षको नेपालको इतिहास हेऱ्यौँ भने नि यहाँ साना साना समूहहरू चाहिँ नि विभिन्न चाहिँ नि आस्थामा विभाजित भएर राष्ट्रिय एकतामा चाहिँ समस्या पर्नु, राष्ट्रिय एकतामा समस्या पर्ने बित्तिकै विकासमा गर्नुपर्ने बजेट चाहिँ सुरक्षामा खर्च हुने भयो। अहिले पनि 1 खरब चाहन्छु चाहिँ जेनजीको आन्दोलनबाट चाहिँ ध्वस्त भयो, नाश भयो।
सुरक्षा नाश भयो,
त्यो नेपाली जनताले तिरेको कर थियो, सबै नेपाली जनताले तिरेको करबाट सिर्जित चाहिँ नि नेपालको चाहिँ नि त्यो इन्फ्रास्ट्रक्चर थियो। अब 84 सालमा खर्च गर्नुपर्ने चुनावको पैसा 82 सालमा खर्च गर्नु पर्यो।
अब यसले पनि के देखाउँछ भन्दाखेरि हामीले सोध्दै नसोचेको विषयमा खर्च गर्नु पर्दाखेरि जुन चाहिँ हामीलाई त्यो बजेट व्यवस्थापन गर्न केही बजेटका शीर्षकै चेन्ज गर्नुपर्ने, जसले गर्दा विकासका बजेटहरू चेन्ज गर्नुपर्ने, विकास नभइकन समृद्धि नहुने विषयमा फेरि हामी अर्कोतिर अल्झिरहेको जस्तो देखिन्छ। अन्तमा मैले चाहिँ यो विषयलाई चाहिँ अझ बढी मैले के चाहिँ भन्न ठिक होला भन्दाखेरि नेपालमा कन्फ्लिक्टिङ पार्टीहरू, नेपालको द्वन्द्वलाई चाहिँ नि अथवा सहभागी पार्टीहरू पुराना राजनीतिक दल, नयाँ राजनीतिक दल र पुराना भन्दा पनि पुराना राजनीतिक दल, पुराना चाहिँ
धेरै पुराना
सनातनी धर्म एउटा परम्परामा आस्था राख्ने दल बिचको चाहिँ द्वन्द्व चाहिँ नेपालमा छ। यो हाम्रो आन्तरिक द्वन्द्व हो। यो द्वन्द्व चाहिँ एउटा आन्तरिक र एउटा चाहिँ बाह्य द्वन्द्व हुन्छ। हामी बाह्य द्वन्द्व त हामीसँग त्यस्तो केही नदेखिँदा पनि यो आन्तरिक द्वन्द्वले नै हामी बिचलिरहेको परिस्थिति छ। विशेष गरी यो 52 साल 2052 सालभन्दा पछाडि जे जति नेपालमा डेभलपमेन्टहरू भए, 46 सालभन्दा पछाडिको जुन डेभलपमेन्टहरू भए, त्यो चिजले चाहिँ हामीलाई जुन हाम्रो एउटा स्पिड हुन पर्थ्यो
डेभलपमेन्टको।
डेभलपमेन्टको जुन एउटा स्पिड हुन पर्ने थियो, इन्टरनेसनल चाहिँ इन्भेस्टरहरू यहाँ जसरी चाहिँ जुन गतिमा दौडेर आउनु पर्थ्यो, जसरी इन्भेस्ट गर्नु पर्थ्यो, त्यो नहुनुको मूल कारण पनि इनस्टेबिलिटी, यो हाम्रो अनप्रेडिक्टेबिलिटीमा हाम्रो नेपाल चाहिँ छ जस्तो देखिन्छ। यो कुराले चाहिँ हामीले राम्रोसँग सम्बोधन गर्न सक्यो भने मात्रै सम्भव हुन्छ। नेपाली जनताले खोजेको पनि नेपालको संविधानको जुन प्रिएम्बलमा लेखिएको शान्ति र समृद्धि खोज्नु भएको हो, उहाँहरूको चासो यहाँभन्दा बाहिर जस्तो मलाई लाग्छ।
अब हामी कार्यक्रमको करिब करिब अन्त्यतिर आइसकेका छौँ। त्यही भएर तपाईँको बुझाइमा तपाईँले भन्नुपर्दा अब के चाहिँ गर्यो भने यो समस्याको समाधान हुन सक्ला त? अस्थिरताको अन्त्य हुन सक्ला, शान्ति स्थापना कायम हुन सक्ला, अथवा भनौँ यस्ता समूहहरू भएर द्वन्द्व निम्ताउने कामहरू नहोला जस्तो लाग्छ।
यो बहुत प्रश्न महत्त्वपूर्ण हो। अब नेपालको हकमा चाहिँ नि हामीले नेपाललाई स्टेबलाइज गर्नको लागि हाम्रो नेपाल 4 जात 36 वर्णको साझा कुलबारी हो। यहाँ एथनिक टेन्सन यहाँ छैन। यहाँ सम्पूर्ण जात जाति भाषा भाषीहरू मिलेर बसेको छन्। तर नेपाल चाहिँ केमा टेन्सन छ त, केमा डिभिजन छ भन्दाखेरि पोलिटिकल एउटा आइडियोलोजीमा डिभिजन छ। नेपाललाई चाहिएको पोलिटिकल आइडियोलोजी भन्दा नि नेपाललाई चाहिँ नि प्रोस्परिटीको आइडियोलोजी चाहिएको जस्तो लाग्छ मलाई।
गेटवेज नेपालको आजको प्रस्तुति यहाँलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। अर्को दिन अर्को गेस्ट लिएर आउनेछौँ। त्यति दिनसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।